यही हो फटा। हेलो गाइज, अब हामी बर्दिबास जान लागेको बिहेमा। यहाँ काठमाडौँदेखि बिहानैको गाडी हो, गाडीमा चढ्न गइरहेको छौँ होइन। अब यहाँबाट हामीहरू बर्दिबास जाने, अनि रातिमा बिहे रहेछ होस्टेल वार्डेन दाईको। अनि म मेरो साथी हो आकाश, दुवैजना जान लागेको। यहीँ तिनकुनेदेखि गाडी समात्ने हो। अनि यहाँबाट अब गाडी समातेर निस्किने हो घर। यही हो तिनकुने, त्यो गाडीदेखि गाडी चढ्ने हो। त्यहाँ मन्दिर छ, त्यहाँदेखि गाडी 5 मिनटमा पुग्छ त्यहाँ। अनि जाने हो अब। अनि गाइस यहाँ हामी वेट गरिरहेछौँ, यही गाडी आउने हो। अनि यहीबाट गाडी समात्ने हो हाइस। अनि त्यसपछि जाने यहाँदेखि। यहाँ भन्नुभएछ वेट गर्न, अनि वेट गरिरहेको छु, अहिलेसम्म आएको छैन गाडी। भन्दै थियो 5 मिनटमा पुग्छु भनेर, अहिले 10-15 मिनट भइसकेको छ, तर आएको छैन गाडी। त्यस्तै हो। हामी यहाँ गाडीमा चढिसकेको छौँ होइन, अब जान लागेको, यही बाटो जाने हो। अनि अब खै हेरौँ कतिखेर पुग्ने हो भनेर। अनि बाटो देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो रहेछ अहिले बाटो, पुरा त्यो अस्ति बाढी आएको त्यही भएर यस्तो रहेछ। यहीँदेखि कति 30-40 किलोमिटर होला बाटो बिग्रेको छ अगाडिसम्म। खै अब कति बजे पुग्ने हो त्यो त फिक्स भएन, तर चाँडै पुग्छु होला जस्तो लागिरहेछ। यहाँ हामी होइन खाना खानको लागि रुकेछौँ, यही खाना खाने हो। अनि त्यसपछि फेरि यहाँबाट निस्किने हो। अनि 1-2 बजेतिर पुग्छु होला बर्दिबास। अनि त्यहाँबाट बिहेमा जाने हो। खाना खाने ठाउँ यही हो, यहीमा खाना खाने हामीहरू। अनि यहाँ रहेछ गाडी, यो भ्यू। गाइज अहिले हामी सेल्फी डाँडामा पुगेछौँ। यही हो सेल्फी डाँडा, देख्न सक्नुहुन्छ भ्यू यहाँबाट कति राम्रो छ। खै उताबाट देखाउने हो अझ भ्यू। त्यो मेरो साथी रहेछ, म र त्यो आकाश जान लागेको घर, मिस घर होइन बिहेमा। अनि देख्न सक्नुहुन्छ यहाँबाट भ्यू, भ्यू त दामी रहेछ। फाइनली गाइज हामी ढल्केबर आइपुगेछौँ। अनि यो ढल्केबर जानुपर्ने त बर्दिबास नै हामीलाई वेट गर्नुपर्ने, तर हामी ढल्के आएछौँ किनभने यहाँबाट कोट लिनु थियो हामीलाई। अनि त्यही भएर यहाँ ढल्केबरमा आएको। अनि यहाँबाट अब कोट लिइसकेछौँ, कोट देख्न सक्नुहुन्छ यही झोलामा छ कोट। अनि यहाँबाट अब कोट लिने अनि फेरि अब जानुपर्ने बर्दिबास। बर्दिबास गएपछि हामी आफ्नो फाइनल डेस्टिनेसनमा पुग्नेछौँ। गाइज फाइनली हामी होइन आफ्नो डेस्टिनेसनमा आइसकेछौँ, बर्दिबास। अनि अब हामी गुगल म्यापमा सर्च गरेछौँ, अगाडि छ होटल, अनि त्यहाँ जान लागेको। अब हिँडेर नि जानुपर्ने, त्यही अगाडि छ, एकछिन अगाडि 2 मिनट हिँडेपछि पुग्नेछौँ। अनि यही हो बर्दिबास, यहाँ हामी आइसकेको छौँ। यो हो मेरो साथी आकाश, तपाईँहरू चिन्नु भइरहेको होला, यो हरेक ब्लगमा आउनेछ यो मान्छे। यही हो फटा। अनि अब हामी अगाडि जाँदैछौँ, अगाडिसम्म आउँदा मात्र 2 मिनट अगाडि होटेलमा जान लागेको। यही हो बर्दिबास। ल अब रुम गएर ल मिस होटल गएर कल गर्दैछु, दिपक होटल छ भनेर त्यहीँबाट। गाइस यही हो होइन Deepak party palace and hotel, यहीमा बिहे हुने हो। यहाँ रहेछ त्यो मेन रोड उता रहेछ, त्यहीदेखि आउने यता। अनि अहिले हामीहरू यत्तिकै यहाँ बस्ने हो, बरियाती आएको छैन, एकछिनमा आउने हो। यही होटल, अब भित्र जानु लागेको। यो रहेछ गाइज भित्रको भ्यू। अनि अब हामी रुममा जानु लागेको। यही हो।
कतरे ऊपर कलको ना
ऊपर। गाइज, फाइनली हामी पुगिसक्यौँ होइन रुममा। यो ह्यान्डसम मान्छे। सो यसको बिहे होइन है गाइज, अहिले फिलहाल रुममा आइसक्यो। अब फ्रेस भएर अब फेरि उता जान्छौँ बाहिरपट्टि, त्यति हो
यो हाम्रो रुम अहिलेको लागि।
अहिलेको लागि यो। ल
गाइस, हामी रेडी भइसकेको छौँ। यही हो ड्रेसअप। अनि अहिले हामी रेडी भइसकेको छौँ होइन। अनि मेरो साथी उता छ, यहाँ छ मेरो साथी, त्यो नि रेडी भइसक्यो, खालि कोट लगाउन बाँकी छ। अनि म फुल्ली रेडी छु अहिले। अहिले टाइम मिलेको छैन, मिरर नभएर हो कि यहाँ बाथरुममा मात्र रहेछ मिरर। अनि कसरी अब हेर्नु, फेरि बाथरुममा जानुपर्छ मिलाउन। अनि फाइनली रेडी है। अब हामी तल जानु लागेको। बरियाती आइसकेको छ होइन, अनि जन्ती मिस आइसकेको छ। अनि यो भित्र डान्स प्रोग्राम चलिरहेछ, देख्न सक्नुहुन्छ डान्स प्रोग्राम। गाइज, अब हामी आफ्नो रुममा आइसकेको छौँ। बिहे खतम भइसकेको छ होइन, मिस सोमबार यसले मात्र भएछ। अनि एउटा बाँकी चाहिँ के बाँकी, कति बाँकी र?
बिहे, खासमा बिहे
खासमा बिहे यसले बाँकी नै हो, यसले सोमबार मात्र भएछ, फेरि अहिले फङ्सन भएछ होइन।
जुनमा फेरे हुने हुन्छन्, अहिले फङ्सन मात्र भएको छ।
अनि बिहे भनेको खासमा 4:30 4 बजीतिर स्टार्ट हुने हो अनि बिहानमा। अनि अहिले त्यो फङ्सनहरू सबै सकिसकेको छ, खानासाना सबैजना खाएर हामी पनि रुममा आइसकेको छौँ। अनि अब अहिले सुत्ने हो हामी। अनि फेरि बिहान 4 बजीतिर, अहिले त्यस्तै कति 2, 2:30 भइसकेको छ। अनि अब सुत्ने हो, फेरि 4 बजीतिर उठेर अनि जानुपर्छ बिहे हेर्नलाई। अब खै उठ्यो भने मात्र जाने हो, नत्र नजाने हो, त्यही हो।
खासमा उठ्ने त होइन।
खासमा त उठ्ने होइन हामी। त्यसो भए अब हामी सुत्न गइरहेछौँ। धन्यवाद हेर्नकोमा।